विश्व व्यापार यति बेला सुस्ताएको छ। विश्व व्यापारलाई सहज, स्वतन्त्र र अपेक्षित बनाउने उद्देश्यले स्थापना गरिएको विश्व व्यापार संगठन WTO नै यति बेला समस्याग्रस्त बनेको छ। विभिन्न राष्ट्रबीच व्यापारमा देखिएका समस्या समाधानका लागि समन्वयको काम गर्न स्थापना भएको संगठन काम नै गर्न नसक्ने अवस्थामा पुगेको छ, जसका कारण विश्व व्यापारमा देखिएका समस्या समाधान हुन सकेका छैनन्। विश्वभरकै व्यापार सुस्ताउँदा त्यसको प्रभावबाट नेपालमा अछुतो रहन सकेको छैन। नेपालले विभिन्न वस्तुहरू तेस्रो देशबाट आयात र निर्यात गर्ने गरेको छ। नेपालको व्यापारमा भारत, संयुक्त राज्य अमेरिका, जर्मनी, टर्की, चीन, बङ्गलादेश, जापान, फ्रान्स, अस्ट्रेलिया, क्यानाडा लगायतका देशहरू साझेदार रहेका छन्। चालु आर्थिक वर्षको प्रथम 4 महिनामा पाम आयल र भटमासको तेलको निर्यात उत्साहजनक देखिएको छ। यस्तै गत वर्षको सोही अवधिको तुलनामा यो वर्ष पोलिस्टर तथा अन्य धागो, ऊनी गलैँचा, जुट तथा जुटका सामानहरू, फलाम तथा स्टिल र पस्मिना निर्यात भएका छन्। व्यापार तथा निकासी प्रवर्धन केन्द्रको प्रारम्भिक तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77 को प्रथम 4 महिनाको अवधिमा नेपालको कुल वैदेशिक व्यापार अघिल्लो वर्षको सोही अवधिको तुलनामा 5.2% ह्रास आएको छ। नेपालबाट विभिन्न वस्तुहरू प्रमुख व्यापार साझेदार भारतसहित तेस्रो मुलुक निर्यात भइरहँदा नेपालले भने निर्यातभन्दा धेरै ठूलो परिणाममा वस्तु आयात गर्दै आएको छ। नेपालमा नै उत्पादन हुने कतिपय वस्तुहरू पनि आयात गर्दा व्यापार सन्तुलन हुन सकेको छैन, जसका कारण विकासको गतिमा भर्खरै बामे सर्दै गरेको मुलुकले फड्को मार्न सकेको छैन। खास गरी नेपालमा उत्पादित वस्तुहरूको अन्तर्राष्ट्रिय बजारमा माग हुने भए पनि निर्यात हुने वस्तुका लागि हरेक नाकामा अन्तर्राष्ट्रिय स्तरको परीक्षण केन्द्रहरू नहुँदा नेपाली वस्तुहरूको महत्त्व कम हुन जान्छ र अन्तर्राष्ट्रिय बजारमा नेपाली वस्तुको उत्पादनप्रति पनि प्रश्न उठ्दै आएको छ।